परमेश्वरलाई फेरि पनि धन्यवाद होस्। आज मेरो यो अन्तिम वचन भएकोले म पनि केही कुरा भन्नु पर्यो। सर्वप्रथम परमेश्वरलाई धन्यवाद होस्। अनि बिएनसीएका सम्पूर्ण प्रेसिडेन्टदेखि भाइस प्रेसिडेन्ट, सेक्रेटरी, जति तपाईँहरू सम्पूर्ण कमिटीका मेम्बर्सहरू हुनुहुन्छ, thank you so much for trusting me. Trust भन्ने यस्तो कुरो हो सेवकाईमा कि त्यो लेभलमा मात्रै हामीहरू काम गर्न सक्छौँ, काम गर्नुपर्छ। तपाईँहरूले मलाई ट्रस्ट गर्नुभयो, यति ठुलो जिम्मेवारी तपाईँहरूको एउटा नेसन वाइड यो कन्भेन्सनमा बोल्ने तपाईँहरूले मलाई मौका दिनुभएको लागि म तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि विशेष गरिकन thank you so much, तपाईँहरू जतिजनाले हाम्रो लागि प्रार्थना गरिदिनु भयो। म जुन घरमा एटलान्टामा बसेँ उहाँहरूको 10 बजीदेखि प्रार्थना थियो, अनि उहाँहरू सधैँ बिएनसीएको लागि 10 बजीदेखि प्रार्थना गर्न घरको बाबु बस्नुहुन्थ्यो, उहाँहरू बस्नुहुन्थ्यो बिएनसीएको लागि। सो तपाईँको प्रार्थनाको धेरै धेरै महसुस हामीले गरेका छौँ। सो तपाईँहरू जतिजना मण्डलीहरू यहाँ हुनुहुन्छ अनि जतिजनाले लाइभ स्ट्रिम हेरिरहनु भएको छ अनि those who are praying for us, I just want to thank you for your prayer support. अनि धन्यवाद दिँदाखेरि विशेष पास्टर गुरुजनहरूलाई धेरैजनासँग मेरो भेट भयो योपालि। अनि विशेष हाम्रो पास्टर सुरेश तामाङ, उहाँसँग पोहोर साल भेट भएको, पास्टर फिलिपसँग, अनि यसपालि धेरैजनासँग चिन्ने मौका पायौँ। कतिजनासँग व्यक्तिगत तौरमा बात मार्ने मौका पाएँ, त्यो पनि परमेश्वरलाई धन्यवाद होस्। मिठो वचनहरू प्रकाश भइरहेको छ। मैले पास्टर श्रेष्ठलाई भनिरहेको थिएँ, it's beautiful exposure है, वचनबाट एकदम उहाँले मिठो कुराहरू गहिरो गहिरो बताउनु भयो। बुझ्नेलाई श्रीखण्ड, नबुझ्नेलाई पनि श्रीखण्ड नै। यो वचन साँच्चै नै मिठो छ। त्यही वचन हो, कति मिठो मिठो प्रकाशहरू प्रभुले दिनुहुन्छ। र धन्यवाद छ को स्पिकर्सहरूसँग बसेर उहाँहरूबाट पनि वचन सुन्ने मौका पाइराखेको छु, किनकि हामीले पनि सुन्नुपर्छ, लर्न गर्नुपर्छ। अनि thank you so much है तपाईँहरूको एक्सपोजर्स वचनहरूको लागि। अब यो साँझ तपाईँहरूसँग वचन बोल्न अगाडि मलाई अघि नै चेयरपर्सनले प्रार्थना गर्नु भनेको छ। म प्रार्थना गर्न चाहन्छु अनि हामी त्यसपछि वचनमा हामी जानेछौँ। आउनुहोस्, हामी प्रार्थना गरौँ। प्रभु, हाम्रो हृदयहरूलाई खोल्दछौँ, तपाईँ हामी हरेकसँग बोल्नुहोस्। म आफूलाई तपाईँमा अर्पण गर्छु। तपाईँको वचन बोल्नमा तपाईँ पवित्र आत्माको अभिषेक दिनुहोस्, येशूको नाममा, आमेन। आज यो अन्तिम साँझ भएको कारणले गर्दाखेरि यो मौकालाई मैले लिइराखेको छु। मेरो घराना एउटा इसाई क्रिस्चियन परिवारमा भएको हो, अनि म चाहिँ एउटा पास्टरको छोरा पनि। पास्टरको छोरा भएको कारणले गर्दाखेरि मेरो लागि चर्च जानु आउनु भन्ने कुरा चाहिँ it was normal thing. सायद तपाईँहरू कतिजनालाई चर्च जानुको लागि तपाईँहरू भागेर जानु पर्यो होला, प्रभुलाई पाउँदाखेरि घरबाट पनि निकाल्यो होला। मलाई चाहिँ त्यस्तो केही पनि भएन। अनि म एउटा पास्टरको छोरा भएको कारणले अनि विशेष मैले तपाईँहरूलाई भनिरहेको थिएँ, मेरो बा चाहिँ नेपालबाट आउनुभयो, तेह्रथुमबाट कालिम्पोङमा पैसा कमाउने हिसाबमा, र उहाँले प्रभुलाई पाउनुभयो, अनि बुवाले पाउनुभयो, अनि मैले पाएँ। मेरो भाइ पनि पास्टरै हुनुहुन्छ, मेरो ससुरा पनि पास्टरै हो, मेरो ज्वाइँ पनि पास्टरै हो। अनि अहिले मेरो भाइको छोरा लेभी हाङ भन्छ, उसलाई सोद्धाखेरि ऊ पनि पास्टरै हुन चाहन्छ। हालेलुया। अनि मेरो आमापट्टिको बाजे पनि पास्टरै हुनुहुन्थ्यो। अनि साक्षीको मेघले घेरिएको परिवारमा म हुर्केको। तर तपाईँलाई याद छ, पास्टरको छोराहरू प्राय प्राय चाहिँ अलिकति प्रभुदेखि टाढिएकै हुन्छ, सायद बेसी सुनेर पनि होला। र मैले यहाँ अहिले जतिजना युथहरू हुनुहुन्छ, तपाईँहरू जस्तो मैले सानैदेखि गीत बनाउने, बजाउने, युथमा सिकाउने, युथको सेक्रेटरी गर्ने, हरेक कुराहरू गर्थेँ। अनि एक्चुली तपाईँलाई भन्नुपर्दा Christianity was just a religion for me. It's just a religion like other religions. मेरो लागि इसाई मत चाहिँ एउटा धर्म मात्रै थियो। अनि म धर्मको नाममा चर्च जाने आउने, युथमा गर्नुपर्ने हरेक कुराहरू सबै कुरो गर्थेँ। अर्को शब्दमा भन्यो भने I was a good boy, म चाहिँ एउटा राम्रो केटा थिएँ। तर समयले मलाई परिवर्तन गर्दै गयो। मैले नपिउने कुराहरू पिउन थालेँ, नगर्ने कुराहरू गर्न थालेँ। मेरो आफ्नो जुन सम्बन्ध प्रभुसँग एकदम टाढो हुन थाल्यो। तर प्रभुलाई धन्यवाद होस्, आज म यहाँ थुप्रै आमाहरू छ। I want to encourage you, तपाईँलाई म उत्साह दिन चाहन्छु। सबैभन्दा यो पृथ्वीमा प्रभावशाली चाहिँ आमाको प्रार्थना हुन्छ है। हालेलुया। आमाको प्रार्थना चाहिँ साह्रै प्रभावशाली हुन्छ, किनकि म बिग्रेको बेला सिगरेट पिउँदा थुप्रै नाना किसिम गर्दा गर्दा मैले मेरो आमाले मेरो नाउँ काडी काडी रुँदै प्रार्थना गरेको सुन्थेँ। अनि त्यो आमाको प्रार्थना, मेरो आमा 76 पुग्नुभयो, 76 वर्ष। त्यो आमाको प्रार्थनाले आज म तपाईँहरूको बिचमा छु। हालेलुया। 17 वर्षको उमेरमा मैले प्रभु यीशु ख्रिस्टलाई आफ्नो मुक्तिदाता भनेर ग्रहण गरेँ। त्यही समयमा नै मैले पवित्र आत्माको भरपुरीलाई पनि ग्रहण गरेँ। अनि मेरो यात्रा प्रभु यीशुसँग सुरु भयो। तर पनि मैले फाल्टो गीत बजाउने, गाउने, हेभी रक म्युजिकहरू, विशेष सैतानिक प्रकारको रक म्युजिकहरू सुन्ने मेरोमा बानी थियो। म धेरै कम्पिटिसनहरूमा भाग लिन्थेँ, गीतहरू बनाइदिन्थेँ। सायद तपाईँले एउटा गीत विज्ञानले गीत गाउनु भएको सुन्नु भएको छ होला, एक्लै एक्लै यहाँ जिउने चाहना थियो। त्यो गीत एउटा लभ सङ थियो, बप्तिस्मा दिएर क्रिस्चियन गीत बनायो। एउटा अर्को गीत भाइ विज्ञानले गाएको छ, हजार माया छ। खासमा त्यो चाहिँ मेरो मायालुलाई थियो, त्यहाँदेखि बप्तिस्मा दिएर त्यसलाई हामीले मेरो उद्धारकर्तालाई भनेर भन्यो। गीतको पनि बप्तिस्मा हुन्छ है। अघि बप्तिस्माको कुरा गर्नुहुँदै थियो हाम्रो पास्टर श्रेष्ठले। एनिवे, 20 वर्षको उमेरमा एउटा कन्सर्टमा म एकदम लिड गिटारिस्ट थिएँ। अनि त्यति बेलाको फेमस गीत चाहिँ हो हिन्दी गीत निले निले अम्बर पर, सायद पुरानोहरूलाई याद छ, जीवन हाम्रो सङ्लो पानी हो। सुकमित अधिकारीको थुप्रै गीतहरूमा म लिड बजाउने गर्थेँ। अनि त्यो दिन चाहिँ प्रभुले मलाई पक्रिनु भयो, घाँटीमै पक्रिनु भयो। हालेलुया। के भयो भने हिजोसम्म बजेको लिड गिटार बज्नै छोड्यो, इलेक्ट्रिक गिटार हिजोसम्म बजेको गएर टेस्ट गरेको बज्नै छोड्यो। अनि पहिलातिर चाहिँ गिटारको पिकअप चलाउने गर्थ्यौँ, अहिले त सबै गिटारहरू सबै प्लग इन गिटारहरू छन्। त पिकअप पनि मैले एउटा सानो पान दोकानमा चुइगम किन्दा छोडेको थिएँ, फर्केर गएर लिनु गएको त नानीहरूले तानेर चुडाइ पो दिएछ, केही पनि रहेन। लास्टमा हलो गिटार, साधारण गिटारमै माइक हालेर मैले बजाउन थालेँ। बजाउँदा बजाउँदा साउन्ड सिस्टम पनि नराम्रो बज्न थाल्यो, नराम्रो हुन थाल्यो। एकछिनमा त ठुलो आवाज ग्राङ गरेर आवाज आयो, पछाडि स्टेजै भाँचेछ। अनि त्यहाँ धेरै प्रकारको कन्फ्युजन भयो, मान्छेहरू पैसा देऊ, के अरे कमर्सियल प्रोग्राम थियो, टिकट दिए किनेर हेरेको त्यो प्रोग्राममा। अनि त्यति बेला मलाई यति साह्रो भयो, म कसैलाई केही नभनी जुरुक्क त्यहाँबाट निस्केर आफ्नो बाटो लागेँ। अनि बाटोमा हिँड्दाखेरि मैले प्रभुलाई प्रार्थना गरेँ, प्रभु अब चाहिँ म मेरो म्युजिक पनि प्रभु तपाईँलाई नै दिन्छु। हालेलुया। जवान भाइ बहिनीहरू के हुँदो रहेछ नि, we accept Christ as our saviour, त्यो राम्रो कुरा हो। तर धेरैचोटि हाम्रो ट्यालेन्टहरू चाहिँ प्रभुलाई दिएको हुँदैन रहेछ, हामीलाई दिएको गिफ्ट्सहरू प्रभुलाई अर्पण गरेको हुँदैन रहेछ। प्रभुले चाहिँ टोटल कमिटमेन्ट हामीबाट चाहनुहुन्छ, बुझ्नुहुँदैछ? अनि मैले चाहिँ गरेको थिइनँ त्यो कुरा। अनि 20 वर्षको उमेरमा मैले मेरो म्युजिक प्रभुलाई दिएर हामीले एउटा सानो ग्रुप खोल्यौँ, हिसप सिङ्गिङ मिनिस्ट्री भनेर। त्यति बेला केही पनि थिएन। तपाईँलाई अहिले म भन्छु हाँस्नुहुन्छ होला साउन्ड सिस्टम जान्नेहरूले। हामीले त्यति बेला फर्स्ट प्रोग्राम एउटा यस्तो तिनवटा भएको कङ्गो भन्छ, ड्रमको त कुरै छैन, सपना त कता हो कता है, तिनवटा कङ्गो त्यो पनि चर्चबाट मागेर, बेस गिटार एउटा पिकअप भएको, मुस्किलले एउटा पिकअप भएको बेस गिटार, अनि 10 रुपियाँ 5 रुपियाँ उठाएर किनेको एउटा 700 रुपियाँको गिटार, र मेरो छ्यामा काकाले सानो किबोर्ड किनिदिनु भएको थियो, सानो सानो रिड भएको, त्यो लिएर साउन्ड सिस्टम पनि कति वाट याद छ तपाईँहरूलाई? अहिले यहाँ कति वाट चलिराखेको होला, कस्तो आवाज सुन्नुहुँदैछ है।
35 वाटमा हामीले प्रोग्राम सुरु गरेको, 35 what only. त्यति बेला यस्तो खालको ज्याक थिएन, यस्तो घुमाउनु पर्ने ज्याक थियो। अनि कोही कोही बेला चुडिहाल्थ्यो तानिँदाखेरि। 60 जना जस्तो मान्छे भेला भएको थियो। साउन्ड बक्स पनि अहिलेको जस्तो होइन, टेप बजाउने साउन्ड बक्स। हामी साह्रै खुसी थियौँ। That was the first program हामीले गऱ्यौँ। 29 वर्ष भयो यसरी सेवाकाई गरेको। प्रभुले आज हामीलाई धेरै आशिष दिनुभएको छ। अहिले हाम्रो आफ्नै स्टुडियो छ, आफ्नै साउन्ड सिस्टम छ, अनि आफ्नै बाजागाजाहरू छन्। हामी अझ स्टिल हामी प्रभुको सेवाकाई गरिरहेका छौँ। हालेलुया। अनि अर्को कुरो चाहिँ मलाई चाहिँ प्रभुको काम गर्ने चाहिँ इच्छा थिएन। पास्टरको छोरा, पास्टरको दुःख सबै देखेको, आफ्नो ओछ्यानमा सुत्न नपाइने, खाना पनि बाँडेर खानुपर्ने, मान्छे आएको आएकै, आफ्नो प्राइभेसी पनि छैन। मलाई प्रभुको इच्छा, काम गर्ने इच्छा मलाई थिएन। तर अगेन जब म 21 वर्षको उमेरमा पुगेँ, कलेजमा थिएँ, सक्न आँटेको थिएँ, प्रभुले मलाई यशैया 6:8बाट बोलाउनु भयो, Whom shall I send? Who will go for us? म कसलाई पठाउँ, हाम्रो निम्ति को जाने? त्यति बेला यति साह्रो त्यो वक्ताको वचनले मलाई छुयो। अनि मैले निर्णय गरेँ, मैले हात उचालेँ, Lord, I want to serve you, म तपाईँको सेवा गर्न चाहन्छु। हालेलुया। जिन्दगीमा मैले फाल्टो काम त्यो पनि गरेको छैन, मलाई याद छैन फाल्टो काम कस्तो हुन्छ भनेर। अरूको अन्डरमा काम गर्नु भनेको के हो मलाई याद छैन, किनभने मैले प्रभुको अन्डरमा त काम गर्नु सिकेँ। हालेलुया। अनि 21 वर्षको उमेरमा मैले प्रभुलाई आफ्नो जीवन प्रभुको सेवाको निम्ति अर्पण गरेपछि म बाइबल स्कुल गएँ। अनि 97देखि मैले फुल टाइम एउटा मिडिया इभान्जलिस्टको रूपमा काम सुरु गरेँ। हिमालयन इभान्जेलिकल फेलोसिप भन्ने एउटा संस्थामा मिडिया इभान्जलिस्टको रूपमा स्टुडियो सुरु गऱ्यौँ, सिडिजहरू निकाल्यौँ। अनि अहिले प्रभुको अनुग्रहमा त्यही संस्थाभित्र म एउटा डाइरेक्टर अफ मिसन्सको रूपमा काम गरिरहेको छु। हालेलुया। यो मेरो जीवन साक्षी हो। God is good. मैले जति ड्रिम्सहरू लाइफमा गरेको थिएँ त्योभन्दा बढी प्रभुले मलाई उहाँको सेवाकाईभित्र दिनुभएको छ। आमेन। अनि यहाँ आउनु पनि यो परमेश्वरको एक भाग, एउटा सेवा, एउटा आशिष हो, जुन आशिष आज मैले अनुभव गरेको छु। आज यो साँझ हामी सबै नै आशिषित छौँ। आमेन। छ कि छैन भन्नुहोस् त? सोलोमन राजालाई जब हामीहरू हेर्छौँ, सोलोमन राजालाई जब राजा भनेर चुनियो, उसँग परमेश्वरले दर्शन दिनुहुन्छ, सपनामा बोल्नुहुन्छ। अनि सोलोमनलाई भन्नुहुन्छ, राजा सुलेमानलाई, पहिलो राजा 3:5 देखि तपाईँले हेर्दै गर्नुभयो भने सपनाद्वारा प्रभुले सोध्नुहुन्छ, तँलाई के खाँचो छ? What do you need? आज प्रभु हामीसँग आएर हामीलाई सोध्यो भने के होला? तँलाई के को खाँचो छ भन्दाखेरि के भन्ला? हामीले के उत्तर देला? त्यो तपाईँकै हृदयमा राख्नुहोस् है। तर सुलेमानले यस्तो ब्युटिफुल उत्तर दिन्छ, तपाईँले मलाई राजा बनाउनु भयो, यो प्रजा दिनुभएको छ, अनि यो प्रजालाई शासन गर्नलाई चाहिँ के दिनुहोस्? बुद्धि, मलाई विजडम दिनुहोस्। प्रियहरू, आज हामी जति पास्टर्सहरू यहाँ छौँ अनि तपाईँहरू जतिजना मण्डली हुनुहुन्छ नि, आज हामीलाई चाहिएको चाहिँ विजडम हो। बुद्धिको कमीले गर्दाखेरि मेरो प्रजा चाहिँ नष्ट भएको छ। We have everything, but we have no wisdom. कसरी त्यसलाई प्रयोग गर्ने, कसरी चलाउने? म कतिवटा चर्चहरूमा जान्छु, राम्रो राम्रो साउन्ड सिस्टम हुन्छ, गिटार पनि हुन्छ, तर बज्दा चाहिँ खालि नोइज मात्रै आउँछ, जस्ट नोइज। म धन्यवाद दिन्छु, यहाँ अहिले जो साउन्ड सिस्टम भइरहेको छ एकदम राम्रो छ, ब्युटिफुल। सायद त्यहाँ माथि बुद्धि भएकै मान्छे बसेको होला, नभए त यत्रो साउन्ड सिस्टम पाएर पनि यो बुद्धि छैन भने चाहिँ के के बज्छ बज्छ, टाटारा टुट्टु, गिटार माथि बज्छ, ड्रम बज्दैन। It's beautifully balanced. अनि योपालिको सायद बिएनसिएको एउटा प्लस पोइन्ट चाहिँ यो हो, एकदमै वर्सिप राम्रो छ, साउन्ड ब्यालेन्स छ, किनकि त्यहाँ माथि बुद्धि भएको मान्छे बसेको छ। हामी पास्टर्सहरू अलिक बुद्धि भएको छौँ भने मण्डली मजाले चल्दो रहेछ। अनि आज सुलेमानलाई जब परमेश्वरले सोध्नुभयो नि, उसले पैसा रुपियाँ मागेन, उसले ओहदा मागेन, पोजिसन पावर मागेन, मलाई चाहिँ यस्तो पावर दिनुहोस् कि तपाईँलाई एउटा कथा याद छ नि, जे छुँदा पनि सुन हुने क्या।
भरे त भात खाउँ भन्दा त है, भोक लागिरहेको बेलामा भात ट्याक्कै छुको सब सुन पो भएछ। उसले त्यो कुराहरू मागेन, उसले के माग्यो? बुद्धि। आज परमेश्वरले तपाईँलाई सोध्नुभयो भने तपाईँले के माग्नुहुन्छ? हामी जतिजना यहाँ लिडर्सहरू छौँ, if God ask you, what do you ask? I mean, how do you reply? तपाईँले के उत्तर दिनुहुन्छ? यो पनि हामीले सोच्ने कुरा छ। किनकि यो लिडरसिपको लेभलमा हामीले विजडमसँग काम गरेनौँ भने धेरै कुराहरू चाहिँ बिग्रिएर जान्छ। अनि विजडमसँग काम गऱ्यौँ भने हामीले विदिन नो टाइम, एउटा कम्ती समयभित्र नै हामीले थुप्रै कुराहरू गर्न सक्छौँ। आमेन। अनि आज जतिजना तपाईँहरू मण्डली हुनुहुन्छ, हामीलाई बुद्धिको खाँचो छ। एउटा आमालाई बुद्धिको खाँचो छ घर कसरी चलाउनु, एउटा नानीलाई खाँचो छ कसरी म्याथमेटिक्स गर्नु, बुद्धिको खाँचो छ। एउटा बाउलाई बुद्धिको खाँचो छ कि कसरी उसले घरको सबै कुराहरू प्रबन्ध गर्नु। एउटा पास्टरलाई बुद्धिको खाँचो छ मण्डलीको बन्दोबस्त कसरी गर्नु, how to manage. Management यति साह्रो इम्पोर्टेन्ट हो। हाम्रो परमेश्वर जतासुकैको परमेश्वर हुनुहुन्न, पवित्र आत्मा जतासुकै काम गर्ने हुनुहुन्न। उहाँले एउटा सिस्टम, एउटा वेल म्यानेजमेन्टको काम गर्नुहुन्छ। उहाँ तपाईँले बाइबल हेर्नु भने हरेक कुरो वेल म्यानेज छ। तपाईँले हरेक कुरो ब्युटिफुल्ली पिता, पुत्र, पवित्र आत्माले काम गरेको छ, किनकि उहाँ बुद्धिको परमेश्वर हुनुहुन्छ। आमेन। सुलेमानले बुद्धि माग्दछ। अनि परमेश्वरले कसरी उत्तर दिनुहुन्छ याद छ? परमेश्वरले उत्तर दिनुहुन्छ, I am very pleased, किनकि तैँले बुद्धि मागिस्, तैँले अरू कुरा मागेनस्, तैँले पैसा, सुन, चाँदी, हिरा मोती माग्नु सक्थिस्, तर त्यो कुरा तैँले मागेनस्। त्यसै कारण म तँलाई बुद्धि सँगसँगै के पनि दिन्छु? धन पनि दिन्छु। तँलाई म सबै कुरा म तँलाई थपिदिन्छु। यहाँ बाइबलले यसरी भनेको छ, तपाईँहरूको लागि पढिदिउँ। पहिला राजा 3, ओके, 11। अब उहाँले तिमीलाई भन्नुभयो, किनकि तैँले यो कुरा मागिस्, औ तैँले आफ्नो निम्ति दीर्घायु अथवा धन सम्पत्ति वा तेरो शत्रुहरूको प्राण मागिनस्, तर ठिकसँग न्याय गर्ने बुद्धि मागिस्। यसकारण मैले तेरो बिन्ती मन्जुर गरेँ, म तँलाई यस्तो बुद्धि र समझ भएको मन दिनेछु कि तेरो समय अघि तँ जस्तो न त कोही थियो न तेरो पछि कोही हुनेछ। यसबाहेक तैँले नमागेका ती कुराहरू पनि दिनेछु कि तेरो समकालीन कुनै राजाले पनि तँसित दजाउन नसक्ने धन सम्पत्ति र मान म तँलाई दिनेछु। अब यो तेरो पिता दाउदले गरे झैँ यदि तँ मेरो चालमा हिँडिस् र मेरो धर्म विधिहरू र आज्ञाहरू पालन गरिस् भने म तँलाई दीर्घायु तुल्याउनेछु। हालेलुया। परमेश्वरले सबै कुरो जान्नुहुन्छ त। परमेश्वरले हामीले नमागेको कुरा पनि उहाँले हामीलाई हाम्रो हृदयमा भएको कुराहरू जो हामीले माग्दैनौँ त्यो पनि प्रभुले हामीलाई दिनुहुन्छ। आमेन। प्रियहरू, आज म तपाईँलाई के